कतिजना मान्छेहरू मतलब ढिलो आउँछ, उनीहरू मात्रै होइन भैया, बरु दुई चारबाट यहीँ ल्याइदिनु नि, यहाँ हामीलाई सजिलो हुन्छ।
कसले भन्यो? कसले भन्यो? नाम थाहा छ? कसले भन्यो? नाम थाहा छ तपाईँलाई? कसले भन्यो? कहिले भन्यो? नाम भन्नुहोस्। को हो?
उहाँ रासिन होल्डरहरू उहाँहरूले लानुहुन्छ।
कसले भन्यो? तपाईँले
होइन, कोही 7 बजी आइपुग्छ, कोही 6:30 बजी आइपुग्छ,
7 बजी आउनेलाई
कोही बेलुका आइपुग्छ।
तपाईँहरूले रासिन यो पालि बिलसँग फुल दिएको हुनुपर्छ।
एकदम।
तपाईँहरूले गर्दा यो करप्सनले गर्दाखेरि पहाड अशान्ति नहोस् है।
यसो गर्छु म एउटा यहाँ सुन्नुहोस्, एउटा
पहाडमा आगो लाग्यो भने तपाईँको जिम्मा हो। बायोमेट्रिक गरेपछि तपाईँले केही सम्झाउनु पर्दैन, त्यो बिलमा आइहाल्छ हो।
पहिला 6 केजीले गर्दा 6 4 24 प्लस 5जना 5
त्यो त ठुलो छोरीको त एक वर्षदेखि पाउँदैन, कार्ड पनि छ, पाउँदैन ऊ त।
सुन न, 5 केजी चाहिँ तिम्रो त्यो 5 केजी त्यो के अरे अर्को
ऊ त हरियो कार्ड चाहिँ पाउँछ, मलाई पनि थाहा छ।
24, 25, 26, 27, 30 केजी पाउँछ त्यो।
चार पाँच काटा त उनीहरूको हुन्छ।
तपाईँको हो?
होइन, ठुलो छोरीलाई त छवटा कार्ड छ होइन।
यति चामल पाउँछ तपाईँले?
6जनाको ऊ कम्ती भयो त।
कतिवटा काटेछ?
6वटा छ, 6वटा पो छ चामल। नानीकोसँग 7वटा त्यो काट्छु।
पनि आउँदैन है तपाईँको कृपाको पनि लिङ्कै छैन।
एक साल त हराउँछ।
यहाँ हेर्नुहोस् दादा, यहाँ हेर्नुहोस् है, कृपाको कार्ड नामै छैन हो। अन्त
रासिन बाँड्छ नि तपाईँले सकिसकेर
ऊ आफैले कबुल गरेको। सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँले कुली लाएर घरमा दोकानमा ल्याउनु
होइन, यस्तो हुन्छ कि
यो भाइ पहिला पनि पढेको, पहिला पनि पढेको लफडामा।
उहाँको चाहिँ यहाँ पब्लिकले देख्नु भएको रहेछ है। उहाँको रासिनको चाहिँ फाल्टो दोकान पनि रहेछ है, फाल्टो दोकानमा पनि बेच्ने हुँदो रहेछ।
सुन्नु त, तिमीले अस्ति कान्ताला बोकाएर 2 बोरा आँटा लिएको होइन मेरो सामुन्ने एमआर सपबाट।
यहाँ सुनिदिनुहोस् न, तपाईँले एमआर सपको रासिन फाल्टो कसलाई बेच्यो अरे?
2 बोरा लिएर माथि रासिन दोकानबाट घरमा हाल्यो। अलग अलग अन्त उहाँ त्यत्रै गोदाम छ, त्यत्रो।
दोकान पनि छ दाजु।
तपाईँले त्यसरी फाल्टो
अच्छा, यहाँ सुन्नुहोस्, मैले भन्नुको मतलब त्यो हो, मेरो भन्नुको मतलब त्यो हो।
सुन्नुहोस् न, तपाईँको एक्स्ट्रा रासिन चाहिँ कहाँबाट आयो? जब पब्लिककोमा रासिन छैन भने।
कतिजना मान्छेहरू है, कतिजना मान्छेहरू 6:30 बजी 7 बजी आउँछ, उहाँहरू एकदम मतलब कि मेरो इमर्जेन्सी छ भनेर भन्नुहुन्छ हो, मलाई यहीँबाट दिइहाल्नुहोस् भन्छ हो। अन्त टाइम त हाम्रो 9 बजीको हो, तर कोही बेला 6:30 बजी 7 बजी आउँछ, 8 बजी आउँछ र उनीहरूको सुविस्ताको लागि म 2 बोरा ल्याएर चाहिँ उहाँहरूलाई दिन्छु।
आँटा मात्रै त त्यहाँ दिन्छ, चामल त गोदाममा हुन्छ त, चिनी त गोदाममा हुन्छ, कसरी आँटा मात्रै दिन्छ?
एमआर सपको रासिन चाहिँ कुन चाहिँ दोकानबाट यहाँ सुन्नुहोस्, तपाईँले कुन चाहिँ अहिले यहाँ तपाईँले भन्दै थियो कि माथिबाट रासिन कम्ती आउँछ भन्छ, अहिले तपाईँको फाल्टो दोकानमा त कसरी बेच्नु?
दोकानमा कसरी दिन्छ? कसरी बेच्छ?
म रासिन होल्डरलाई नै रासिन होल्डरलाई नै दिँदैछु।
दोकान सिस हुन्छ।
होइन, तिम्रो पुरा पोतो लाग्छ।
फाल्टो कसरी बेच्नु भन्दैछ त्यो? रासिन होल्डरलाई कसरी बेच्नु? दोकानमा ल्याएर बेच्छ पुरा उसले।
दोकान छ एकपट्टि, रासिन दोकान छ एकपट्टि, अन्त कसरी ल्याउनु दोकानमा? लु भन्नु त।
एकदमै ढङ्ग छैन क्या त, बोल्नु ढङ्ग छैन, यिनीहरूको हप्तामा तपाईँहरू यहाँ हाम्रो गोर्खाको जग्गामा बसेर गोर्खालाई लुट्ने
होइन, होइन, पहिला पनि होइन, पहिला पनि कतिजना मान्छेहरू मतलब ढिलो आउँछ, उनीहरू मात्रै होइन भैया, बरु दुई चारबाट यहीँ ल्याइदिनु नि, यहाँ हामीलाई सजिलो हुन्छ।
कसले भन्यो? कसले भन्यो? नाम थाहा छ? कसले भन्यो? नाम थाहा छ तपाईँलाई? कसले भन्यो? कहिले भन्यो? नाम भन्नुहोस्। को हो?
उहाँ रासिन होल्डरहरू उहाँहरूले लानुहुन्छ।
कसले भन्यो? तपाईँले यहाँबाट नलगेर दोकानमा लानु नै तपाईँको इलिगल हो नि त। तपाईँले फाल्टो किन बेच्नु?
अर्को कुरो, मान्छे आयो भने
पब्लिकले कहाँ भन्छ त? मलाई रासिन कम्ती दियो, त्यो रासिन म महँगो दाममा किन्छु भन्छ पब्लिकले।
होइन, कोही 7 बजी आइपुग्छ, कोही 6:30 बजी आइपुग्छ,
7 बजी आउनेलाई
कोही बेलुका आइपुग्छ, कोही उहाँहरूको लागि।
7 बजी को आउँछ?
तपाईँहरूले रासिन यो पालि बिलसँग फुल दिएको हुनुपर्छ।
एकदम।
एकदम
बिल अनुसार दिनुपर्छ।
म मरौमा थिएँ कि मरौमा हेर्नुहोस् है, सबै हेर्नुहोस् है। अन्त म ढोल्नुमा थिएँ, ढोल्नुमा थिएँ, मेरोमा तातो छैन। हामी जुठोमा थियौँ। मलाई अब
यस्तो छैन, योपालि खराब छ। होइन, तपाईँले बुझ्यो कि योपालि तपाईँले रासिन फुल गरिदिनु।
फुल गरिदिन्छु एकदम।
रासिन बाँडिसक्यो अहिले?
बाँडिसकेँ म योपालि।
यिनीहरू पहिला पनि रामकुमार यिनीहरू पढेको त यो गुप्ता भरिमा यिनीहरू पढेको रासिन।
जुन चाहिँ सेकेन्ड टाइम हुन्छ मार्च महिनामा हामी रासिन बिलको हिसाबले
तपाईँहरूले गर्दा यो करप्सनले गर्दाखेरि पहाड अशान्ति नहोस् है।
यसो गर्छु म एउटा यहाँ सुन्नुहोस् एउटा
पहाडमा आगो लाग्यो भने तपाईँको जिम्मा हो।
तपाईँको यहाँ सुन्नुहोस्, म दुई चारजना कमिटीको साथीहरूसँग सल्लाह गर्छु हो, सल्लाह गर्छु हो। त्यहाँदेखि उहाँहरूलाई पनि सँगै राख्छु रासिन बाँड्दाखेरि हो। त्यहाँदेखि म रासिन बाँड्छु।
यसो तथापि तपाईँले नि यो पालिदेखि चाहिँ तपाईँले फुल रासिन दिएको हुनुहुन्छ। यो सबै मेरो दाजुभाइ हो, मेरो आफ्नो मेरो गोर्खा दाजुभाइ हो।
एकदम।
यो गोर्खा दाजुभाइलाई एक इन्ची पनि तपाईँले लुट्ने काम गरेछ भने म चाहिँ छोड्दिनँ। याद गर्नु, एकजनाको पेट मारेर चाहिँ 100 जनाको पेट भर्ने काम चाहिँ म गर्छु नि फेरि।
म जान्छु।
होइन, बस्दैन एकछिन, किन जान्छ?
म मराउको मान्छे हो।
एकछिन एकछिन। भाग्दैछ, भाग्दैछ।
भयो, डिक्लेयर भयो।
21 किलो पाउनेमा 18 किलो मात्रै दियो। 3 पावा चिनी दियो, 1 किलो पाउँछ नि।
सुन्नुहोस्, उहाँले एक्सेप्ट गर्नुभएको छ कि अर्को पालि उहाँले फुल दिने उहाँको क्षमता रहेछ, उहाँले फुल दिनु भएको छ। यहाँ उहाँको सम्प्रदायको मान्छे पनि छ है, साथीभाइ पनि, उहाँको छेउमा नै उहाँले मलाई बोलाएर
हामीले पनि त्यही चाहेको कि आउने दिनमा
सुन्नुभयो होला नि।
तर एउटा कुरा, मेरो मसँगमा चाहिँ एक दुईजना चाहिँ मान्छे चाहिँ बस्नुपर्छ।
एकदम एकदम एकदम। हाम्रै मान्छेले सकाइदिन्छ
बस, धन्यवाद। यति चाहिँ म
हाम्रो मान्छे तपाईँलाई तौलिनु। सुन्नुहोस्, रासन दोकानमा तपाईँ उहाँले सुन्नुहोस् है।
तपाईँको मान्छे हेर्नुहोस्, म यहाँ क्लियर गर्छु, म रासिन एकदम फुल दिन्छु, तर हाम्रो मान्छे मध्येमा चाहिँ एक दुईजना चाहिँ बसेको हुनुपर्छ सङ्घमा।
एकदम एकदम त्यो सुन्नुहोस् है, यहाँ हाम्रो उहाँलाई मात्रै उहाँलाई फुल रासन दिन्छ अरे हो, तर तपाईँहरूले पनि एज अ भोलिन्टियरको रूपमा खटिदिनु पर्यो। तौलाइमा चाहिँ तपाईँहरूले टर्न वाइज खटिदिनु पर्यो। यहाँ हाम्रो सरले फुल दिन्छ अरे। उहाँलाई बोलाउनुहोस् न, कहाँ गइहाल्यो? ए हजुर, ए हजुर। तपाईँ एउटा सङ्गठनको मिटिङ पनि जानु हुँदैन?
जाँदैछु, तर मेरो त रासिन मैले त जुन स्केलले मैले बाँडेँ पुग्यो।
तपाईँले बिल दिनुभयो?
बिल दिइनँ, तर मेरो
बिल चाहिँ के कारण नदिनु भएको?
त्यही कारणले जो स्केल जुन चाहिँ मेरो छ।
होइन, तपाईँले बिल दिएपछि बिल पछाडि मैले रासन यति दिएँ यो कारणले भनेर जनाउनु सक्नुहुन्न तपाईँको
जनतालाई?
रासन होल्डरलाई तपाईँले जनाउनु सक्नु भएन। के तपाईँहरूले चाहिँ गोजीबाट दिनुभएको रासन हो?
गोजीबाट दिएको छु।
त्यो गोजीबाट दियो भने पो बिल पनि दिँदैन, जनाउँदैन पनि। यो गरिबलाई मैले त्यसै बाँडिदिएको यस्तो हुन्छ नि त। तपाईँले गरिबलाई त्यसै बाँडिदिनु भएको?
पब्लिकलाई चाहिँ मैले भनेरै दिएको छु।
हेर्नुहोस्, तपाईँले गरिबलाई त्यसै दिनुभएको?
त्यसै त होइन।
त्यसै दिएको होइन भने सुन्नु, त्यसै दिएको होइन नि, बिल पाउने त उहाँको अधिकार हो, त्यो बिल किन नदिनु भएको? त्यसै नदिएको होइन भने चाहिँ तपाईँको गोजीले दिनुभएको, मोदी सरले दिनुभएको, मोदी सरकारले दिनुभएको, ममता ब्यानर्जीको गोजीबाट दिनुभएको होइन?
हो, त्यो बिलमा चाहिँ
होइन, गभर्मेन्टले दिएको। गभर्मेन्ट कसको हो?
गभर्मेन्ट त हाम्रै हो।
त्यो रासन कसको हो?
हाम्रै हो।
कसरी आयो?
गभर्मेन्टको थ्रुबाट आयो।
पैसा कसको हो?
पैसा गभर्मेन्टको।
गभर्मेन्टको पैसा को? हामी होइन, जनताको पैसा होइन, हाम्रो ट्याक्स उठाएर आएको रासन होइन, त्यसको त हाम्रो पाउने त अधिकार होइन।
ठिक छ, यो कुरोको पनि अब सोल्युसन त तपाईँहरूले भन्नुहुँदैछ भने फर्दर जब यस्तो पाराले आउँछ त म
अब यो खालको डरलाग्दो त तपाईँ यसपालि तपाईँको मिडियामा भन्नुहोस्, रासन कति चाहिँ तपाईँले आएको थियो, तपाईँ भएको रासन काटिएर कति आएको थियो भन्नुहोस् मिडियामा सारा सारा। फेरि हामी इन्क्वायरी गर्छौँ नि, इन्क्वायरी गरेर तपाईँले
यो पनि खाता रेडी छ मेरो।
हिसाब निकालौँ न यहाँ।
भन्नुहोस् र रासन यति आएको थियो भन्नुहोस्। 500 समथिङ मलाई
समथिङ होइन, तपाईँले भन्नु, तपाईँ एउटा डिलर भएपछि तपाईँलाई रासन कति आयो याद हुनुपर्ने हो। तपाईँले समथिङ समथिङ जेमा पनि समथिङ जेमा पनि समथिङ हुनसक्छ भन्ने कुरा चाहिँ जेमा पनि तपाईँ एउटा डिलर, प्रपर डिलर हो कि तपाईँ समथिङ हो डिलर पनि?
28 क्विन्टल चामल।
डिलर हुनसक्छ तपाईँ?
28 क्विन्टल चामल। 28 क्विन्टल चामल आयो, 10 क्विन्टल 80 केजी यस्तै।
हिसाब त थाहा छैन। हजुर, अब तपाईँको कति होल्डर छ?
अन्त हेर्नुहोस्, मेरो 105 घर छ।
उहाँलाई दिनुहोस् त तपाईँको त्यो उयो, त्यहाँ उयो, एउटा मोबाइल ल्याएर हिसाब निकाल्नु।
हेर्नुहोस्, मरौको
यसपालि तपाईँले कति काटेछ भने, चामल कति भन्नुभयो?
28 क्विन्टल।
हजुर?
2.5 क्विन्टल जस्तो।
2.5 क्विन्टल? क्यालकुलेटर निकाल्नुहोस्। 2.5 क्विन्टल कम्ती आयो, 2.5 क्विन्टल कम्ती आयो तपाईँको।
तर मैले बाँड्नु चाहिँ पुरै बाँड्छु।
सुन्नुहोस्, 2.5 क्विन्टल कम्ती आयो होइन? तपाईँ कति आएको थियो यो हप्ता?
28 क्विन्टल सम्झिनुहोस्, कति केजी त अब याद हुँदैन।
अब वीरेन्द्र भाइले पनि दोकान टाइममा खोल्दैन।
अब कतिजना पब्लिक छ?
रासन पनि टाइममा दिँदैन, जब तब मन
120। त्यसो नगर्नुहोस् है, रासन त तपाईँले 26 दिनसम्म बाँडिसक्नुहुन्छ, त्यसो नगर्नुहोस् है। मान्छेलाई भिड किन बनाउने एक दिन बाँडेर रासन
1 क्विन्टल। चामल कति क्विन्टल भन्यो? 50 क्विन्टल भन्यो?
हामी मान्छे हेर्नु अब है, कतिवटा पैसा दिनुपर्छ, लेबरलाई दिनुपर्छ, हामी मान्छौँ। बरु
2800लाई हामीले डिभाइड कति गर्नु पर्यो?
भने केही छैन, हामीलाई केही भनेको छैन। एक परिवारमा त्यति काट्ने, हामीलाई केही छैन। तर हाम्रो पाउने अधिकार मेन बिल हो है। हेर्नुहोस् है, कोही बेला रासन घटेर पनि आएको हुँदा, हेर्नुहोस्, तपाईँहरूको कोही बेला रासन घटेर पनि आएको हुँदा छ। तर तपाईँहरूले अब हामीले सधैँ कम्ती रासन दिनुहुन्छ, हामीलाई पनि बिल दिनुहोस् न, बिल दियो भने पुरै सकिन्छ।
तपाईँले एउटा कार्डमा कति
6 केजी चामल दिँदैछु।
एउटा कार्डमा?
एक मान्छेलाई।
एक मान्छेलाई भनेपछि तपाईँले 21 किलो पाउनेमा 6 3 18 किलो, 18 किलो दिनुभयो होइन?
4 केजी पाउने।
उता तपाईँको 11 किलो बढ्छ, त्यसमा त कति बढाउनु भयो? 11 किलो बढ्नेमा जस्तै यस्तो हुन्छ, गभर्मेन्टको रुल अनुसार 1 केजी यो
21 प्लस 11, 21 प्लस
11, 21 बढ्नेमा चाहिँ कति बढाउनु भयो?
21, 22, 32 केजी भयो चारजना।
तपाईँले 6 4 24, 32 किलोमा तपाईँले 24 भनेपछि त 24, 8 किलो, 8 किलो। चारजना घरमा तपाईँले 8 किलो काट्नुहुँदैछ। तपाईँले जति मेम्बर बढ्छ त्यति बेसी काटिँदै जाँदो रहेछ तपाईँको।
किलो आटाबाट पनि काटिँदै थियो।
कसरी चाहिँ काटिन्छ 3 केजी?
होइन, थाप्नेलाई थाहा होला त कति दिन्छ।
21मा सम्झिनु।
थाप्नेले बोल्नु न।
21मा 6 3 18।
गोविन्द दाइ, थाप्नेलाई थाहा होला, थाप्नेलाई बोलाउनु अगाडि।
18 किलो चामल दियो अस्ति हामीलाई।
तपाईँको मेम्बर हो? तपाईँको जति मान्छे बस्छ त्यति
हाम्रो छोराको उयो रासनमा ग्रिन कार्ड हामी दुईजनाको छ, बुढाबुढीको होइन, नानीको चाहिँ काका चाहिँ उसको एउटा मात्रै आउँछ रासन आँटा होइन, हामी दुईजनाको ग्रिन कार्ड कहिले दिनु भएको छैन है, पाउँदैन। त्यो चाहिँ के कारण पाउँदैन?
त्यो चाहिँ अब मलाई पनि जान्दैन, तपाईँहरूले खोजिदिनु। ग्रिन कार्डमा हामी चामल चाहिँ दिन्छौँ, आँटा चाहिँ दिँदैनौँ।
होइन, यसो गर्नुहोस् कि, होइन, होइन, बायोमेट्रिक गरेपछि तपाईँले केही सम्झाउनु पर्दैन, त्यो बिलमा आइहाल्छ। हो। अन्त एउटा कुरो,
तपाईँको सुन्नुहोस् त, सुन्नुहोस् सर, तपाईँको फाल्टो दोकान पनि रहेछ, एमआर बाहेक अर्को दोकान पनि छ।
छैन, छोराको।
छोराकोमा त अन्त त्यो कन्ट्रोलको आँटा पो बेच्छ भन्दैछ त, त्यहाँ त्यो प्याकेट प्याकेटमा त्यो चाहिँ कहाँबाट आएको?
मेरो हार्डवेयरको दोकान हो।
अनि सुन्नु, छोराको दोकानमा चाहिँ त्यो प्याकेट प्याकेट आँटा चाहिँ कहाँबाट आयो एक्स्ट्रा?
छोराकोमा छँदै छैन।
अरे, यहाँको मान्छेले त भन्दैछ तपाईँको फाल्टो प्याकेटको प्याकेटको आँटा।
मेरो सामने ल्याइदिनुहोस्। हार्डवेयरको दोकान हो। उसकोमा हार्डवेयरको दोकान हो, कहाँबाट आँटा आउँछ?
पहिला पनि पक्रेको
तपाईँको दोकान
मेरो सामने
तपाईँले बाँडिसक्नुभयो? स्टक देखाउन सक्नुहुन्छ, कहाँ राख्नुहुन्छ
होइन, बिल्कुल देखाइदिन्छु, बोर्ड सोर्ड सबै।
यहाँबाट बेचेको रासन पक्रेको हो। रासन एकपल्ट यिनीहरूको यो वीरेन्द्र भैयाको रामकुमार यहाँ पक्रेको पनि एकपल्ट रासन पक्रेको एकपल्ट, यिनीहरूले कसरी मिलाएर खाना खाना थाहा भएन। अन्त अर्को कुरा, वीरेन्द्र भाइले महिनामा एकैपल्ट मात्रै रासन दिन्छ। होइन, होइन, यहाँ बस्छ, यहाँ बस्छ भैया, यहाँ बस्छ तपाईँ।
तपाईँ एमआर सप डिलर हुनुहुन्छ?
म एमआर सप डिलर होइन, म काम गर्ने हो है। मेरो एकाउन्टमा मालती प्रधानकै उयसमा छ।
तपाईँको एकछिन नाम चाहिँ?
वीरेन्द्र गुप्ता।
बताइदिनुहोस् न।
तपाईँको चाहिँ यो तपाईँको नाममा छैन, यही आन्टीको नाममा उहाँलाई जानुहोस् न।
आन्टीको नाममा। मेरो पनि एमआर सप श्री एके सुब्बाको नाममा हो, तर आज होइन, उहाँको आमाको पालादेखि म चलाउँदैछु र मेरो एमआर सपको नम्बर 1234 हो।
तपाईँको एमआर सपको नम्बर कति?
173 हो।
173। यहाँ पहिला लोकल बोलाउनुहोस्।
उहाँले कस्तो प्रकारले तपाईँहरूलाई उयो गर्दैछ के बताउनुहोस्।
अब है हामीले रासिन अब कति पाउनु पर्ने थियो त्यो त अब हामीले पाएको थिएनौँ र अब हामीले प्रायः नै अङ्कललाई, मेरो त अब अङ्कलको अशोक अङ्कलकोमा छ रासिन कार्ड है, र रासिन ल्याउनु जाँदा चाहिँ उहाँहरूले पनि है अङ्कल तपाईँहरूले पनि बताउनुहुन्थ्यो, तर तिमीहरू अफिसमा गएर बुझ, अफिसमा गएर बुझ है। र के चाहिँ रहेछ भनेर चाहिँ हामीले अफिसमा गएर बुझौँ एकपल्ट भनेर चाहिँ अब हाम्रो रासिन कम्ती महिनाको हामीले एकजनाको जिउको 2 किलो चामल गरेर आटा गरेर र चामल चाहिँ हामी तिनजनाको 18 किलो हामीले पाउँदैछौँ है रासिन। र अब त्यो अब अरूहरूले देख्दाखेरि फल्ना जग्गामा यति भएर ढिस्का जग्गामा यति भएर भन्दाखेरि हामीलाई पनि सोध्ने एउटा उत्सुकता जाग्छ है। र त्यही अनुसारले हामीले अङ्कललाई सोद्धाखेरि चाहिँ अङ्कलले भन्नुहुन्थ्यो कि अफिसमा गएर बुझ, अफिसमा गएर बुझ है। र हिजो चाहिँ हामी सबैजना जमघट भएर चाहिँ पहिला डिलरकोमा गएर बुझ्यौँ है, डिलरकोबाट कति रासिन आउँछ त्यो मात्रै जानकारी पाउँदछौँ डिलरकोबाट चाहिँ। तर डिलरले पनि हामीलाई स्वयं नन्दुल अङ्कलले हामीलाई स्वयं भन्नुभयो तिमीहरू अफिस जाऊ भन्नुभयो है अङ्कल। र हामी अफिस गएर बुझ्दाखेरि अरे हाम्रो त रासिनको त आकाश पातालको फरक हामीले भेट्यौँ। तब त होइन सर, यस्तो प्रकार त होइन सर, हाम्रो त रासिन त हाम्रो यति रहेछ, किनभने अब हामीले त त्यही रासिनको चामल खानुपर्छ, त्यही रासिनको आटा खानुपर्छ है। र हामीले हिजो गएर अफिसमा गएर जानकारी लिँदा चाहिँ हाम्रो रासिनमा चाहिँ आकाश पातालको फरक देखिँदा चाहिँ हामीले यहाँ सबैजना दाजुहरू है सबैजना हामी सल्लाह गऱ्यौँ, सबै हामी बजार नै सल्लाह गऱ्यौँ होइन, एकपल्ट हामी सबै बजार भेला हौँ र हाम्रो यहाँ जनताको आवाजलाई हामी एकताल बोलाऊँ र के कसो रहेछ उहाँहरूकोबाट बुझौँ। अब बितेको त अब रासिनको त अब हामीले भन्नु सक्दिनँ, तर आउने दिनहरूमा हामीले हाम्रो अधिकार अनुसारले हामीले रासिन पाउने हो कि के हो भनेर चाहिँ आज हामीले दाजुहरूलाई पनि बोलायौँ र चाहिँ हामीले आज यसरी राखेको हो तपाईँहरूसँग, तपाईँहरूको अगाडि कुरा राखेको।
यो बहिनीले एकदम राम्रो कुरा बुझाउनु हो। र हामी नेक्स्टदेखि चाहिँ बिलको हिसाबले दिने कोसिस गर्छौँ।
एउटा सिम्पली कुरो है,
दिन्छौँ, हामी दिन्छौँ।
एकछिन
उहाँले एकछिन यो भनिदिइहाल्छु न, अर्को महिनादेखि चाहिँ
अर्को पालि चाहिँ हामी बिलको हिसाबले दिन्छौँ।
बिलको हिसाबले दिनुहुन्छ। एकछिन सिम्पली कुरो कि
तर हामीले चाहिँ बिलको हिसाबले पनि पाएको हुनुपर्छ। अफिसले पाएका पनि अफिसले हामीले बिलको हिसाबले दिनुपर्छ हो। त्यो हामी चाहिँ बिलको हिसाबले दिन्छौँ, तर अफिसले पनि हामीलाई बिलको हिसाबले दिनुपर्छ।
भनी होइन। यहाँ चाहिँ जान्नमा अहिले भर्खर के आयो भनेदेखि चाहिँ तपाईँहरू चाहिँ एमआरसोप डिलर होइन है? होइन।
होइन, माल्टे प्रधान
तपाईँको डिलरको नाम के हो भन्नुहोस् त? यहाँ अहिलेको भर्खरको बोजू होइन त? भनेपछि त्यही बोजूको चाहिँ दुईटा एमआरसोप छ उसको नाममा
होइन,
है।
रूपा देवी, रूपा देवी।
होइन हौ, रूपा देवी जब खस्नुभयो नि, अन्त त्यहाँदेखि एकाउन्ट उहाँकोमा आउँछ।
भनेपछि यहाँ बोजूकै जो बिमारी बोजू हुन्छ उहाँकै एमआरसोप होइन त? अन्त जति पनि यो पोख्रेबुङको जनताहरू छ है, उहाँहरूलाई सबैलाई म भन्न चाहन्छु, उहाँ बोजू चाहिँ बिमारी हुनुहुन्छ, बुझ्नुभयो? अन्त तपाईँहरू यहाँ दिदी बहिनीहरू छ, एसएचजीहरू छ, तपाईँहरूले लिनु सक्नुहुन्छ त्यो एमआरसोप। बोजूले पनि भनेको छ म त चलाउनु सक्दिनँ, राम भनेको है, सक्दिनँ भनेको छ।
म पनि सक्दिनँ।
एसएचजीले तपाईँहरू मिलेर चाहिँ चलाउनु सक्दैन, या त समाजले चलाउँदा पनि हुन्छ। एउटा कुरो सिम्पल कुरो, जब केन्द्र सरकार राज्य सरकारले स्किल जारी गरेको है, स्किल अनुसार चाहिँ गरिबले रासिन पाउनुपर्छ भनेर चाहिँ घोटाला नहोस् भनेर चाहिँ त्यो बायोमेट्रिक बनाएको, त्यो बिल तपाईँले दिनुपर्छ। त्यो चाहिँ लुकाउनु चाहिँ तपाईँको इलिगल हो, तपाईँको त्यो चाहिँ चोरी काममा आउँछ, सिधै सिधा कुरै चोरी काम हो त्यो चाहिँ, त्यो बिल लुकाउनु चाहिँ चोरी काम हो। अन्त तपाईँले अहिलेसम्म पनि स्किलमा रासिन दिनु भएको छैन, हो कि होइन भन्नुहोस्?
तर
म यो कुरोमा म बोल्नु पाउँछु।
भन्नुहोस्
हेर्नुहोस्, रासिन चाहिँ ठिकै हो, उहाँले जो भन्नुभयो त्यो अनुसार स्केल चाहिँ बेसी हुन्छ, तर रासिन हाम्रो कम्ती पास भएर आउँछ। त्यो चाहिँ कलकत्ताबाट हुन्छ। हामी गएर दार्जिलिङमा सोद्धा पनि यो हामी जान्दैनौँ, यो कलकत्ताबाट डाइरेक्ट पास भएर आउँछ। त हामीले चाहिँ के गर्यौँ, एउटा पब्लिक त सबलाई बाँड्नु पर्यो। मैले आज फटाफट बाँडेर स्केलमा लास्टमा मेरो 20 घर 25 घरलाई पुगेन त तिनीहरूले त मसँग न्यु खोज्छ। त त्यो चाहिँ नहोस् भनेर हामी, म मात्रै होइन, हाम्रो यो पुरै भ्यालीको एमआर सोपहरू सबै मिलेर चाहिँ यो गर्यौँ कि एउटा यस्तो स्केलमा बाँडिदिउँ जसमा कि सबैलाई पुगोस्। र हामी त्यो अनुसार स्केल त्यो राखेको। 6 केजी बहिनीले भन्नुभयो, 6 केजी चामल दिँदैछौँ, 2 केजी महिनाको आँटा हो महिनाको, 2 केजी चिनी 1 केजी हो, 4 केजी हो।
2 किलो।
सुन्नुहोस्, तर
सुन्नुहोस् न, म
होइन, तपाईँ जनतालाई जनाउनु भयो नि त,
सुन्नु है।
4 केजी, 4 केजी मतलब महिनाको 4 केजी भयो, टु पार्ट गर्छु नि त।
जनतालाई जनाउनु भयो।
हजुर हजुर, अब सुन्नुहोस् है,
दुई खेप बाँडिन्छ।
15 15 15 पनि बाँड्छ।
हजुर, यो पालि चाहिँ अब ढिलो भएर एकै खेपमा बाँड्यौँ र यो पाराले बाँड्यौँ हामी।
एकदमै।
तर अब पब्लिकले खोज्ने नै हो, हामीले फुल स्केल नै चाहिन्छ भनेपछि ठिक छ, हामी बिल पनि दिन्छौँ, हामी फुल स्केल दिन्छौँ। तर हामी पब्लिक र त्यहाँको समाज, त्यहाँको को हुन्छ अब सुन्नुहोस्, मेरो कुरा सुनिहाल्नुहोस्।
एसएसजी।
बसाएर हामी ताला बन्द गरिदिन्छौँ रासिनमा, उहाँको पनि ताला बन्द हुन्छ। अन्त हामी फुल स्केल दिन्छौँ, कागज पनि दिन्छौँ, त्यसको रिसिप्ट। लास्टमा जसलाई पुग्दैन त्यो चाहिँ फेरि उहाँहरूले गएर खोजिदिन्छ।
सुन्नुहोस्, सुन्नु, नमस्कार है अशोकज्यू।
यति चाहिँ मेरो भनाइ।
सुन्नुहोस् अशोकज्यू, तपाईँ नमस्कार है, तपाईँलाई पनि नमस्कार। तपाईँ मेरो एउटा बाजेको उमेरको है। अब उयो तपाईँको अलिकति अपशब्द लाग्यो भने क्षमा चाहन्छु पहिलाबाट। हेर्नुहोस् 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 अशोकज्यू, हामी पनि डिपार्टमेन्टमा सोध्यौँ, तपाईँको रासन कसरी कम्ती आयो, लु काटेर भन्नुहोस्, के कारण काटे, लु भन्नुहोस् पहिले।
त्यस्तो हुँदैन भन्ने सबलाई। हजुर,
रिजन हुन्छ नि त काटिने।
त्यो रिजन चाहिँ आजकल हामीलाई हेर्नु बायोमेट्रिक भएकोले गर्दा पत्तै लाग्दैन।
त्यो तपाईँ सरासर झुट बोल्नु हुँदैछ। त्यो रिजन म बताउँछु।
हजुर
उहाँहरूलाई कोभिडको रासन बाँडेपछि, अलिकति आउनुहोस्, रासन बाँडेपछि तपाईँहरूलाई मेरा रासन के कारण काटिँदैछ त्यो पनि थाहा हुनुपर्छ नि, बुझ्नुभयो?
हजुर, काटियो भन्ने थाहा पाउँछ,
सुन्नुहोस्, त्यो तपाईँलाई थाहा छैन भन्नु, त्यो पनि थाहा हुनुपर्छ।
होइन काटिएको चाहिँ थाहा पाउँछ, तर स्टोक चाहिँ हामी चाल पाउँछ।
रिजन थाहा पाउनु भएन होइन। रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ हामी डिपार्टमेन्टमा जाँदा डिपार्टमेन्टले भन्दैछ कोभिड टाइममा तपाईँले जुन जिम्मेवारी दिएको थियो नि, तपाईँले बराबरले जिम्मेवारी निभाउनु भएन, बुझ्नुभयो? बायोमेट्रिक गरेर रासन दिनु, तपाईँहरूले त्यति बेला तित्तर बित्तर ज्यानको डरले तित्तर बित्तर रासन बायोमेट्रिक नगरी बाँड्नु भयो, एक होइन। दुई चाहिँ के छ भन्दाखेरि तपाईँहरूले महिनाभरि सर्भिस दिनुपर्ने बेलामा तपाईँले हप्तामा 2 दिन 3 दिन हौ त्यसरी दिएर कतिजना छोडिने र छोडिन्छ, अर्को पालि त्यो रासन काटेर आउँछ। त्यो हुँदाखेरि पब्लिकलाई हानि, सर्भिस राम्रो नभएर, सिस्टम राम्रो नभएर। र मैले भन्नु चाहेको थिएँ यस्तो हो कि डिपार्टमेन्टले तपाईँहरूलाई भनेको छ, तपाईँको जिम्मेवारी तपाईँले ठिक ढङ्गले निभाउनु सकेको छैन, रासन पुगेन किनेर पनि दिनु तपाईँलाई भनेको छ। किन भन्दाखेरि चाहिँ हामी अस्ति डिपार्टमेन्टसँग जाँदाखेरि डिपार्टमेन्टले हामीलाई यही इन्स्ट्रक्सन बताएको छ, म प्रेसमा ढाँट्दिनँ हेर्नुहोस् अशोकज्यू, तर हामीले त्यो स्केलमा दिनुपर्छ पनि भनेको छैन। हेर्नुहोस्, हुनु पोखिन्ला एक दुई कुलो पोखिन्ला, हेर्नु त्यो हामी पनि मान्छौँ, तर तपाईँले त 2 किलो रासन भन्दा 14 प्याकेट भन्ने जग्गामा तपाईँले 2 केजी दिनु भनेको त लु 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 सुन्नुहोस्, अच्छा 4 केजी हेर्नुहोस्, सुन्नु न, अब 4 केजीमा त तपाईँको एक परिवारमा त 10 केजी त घोप्टिँदैन होला नि त।
14 प्याकेट, दुई होइन, दुई टु टाइम्स 4 भयो। त मेरो मेरो कुरा सुन्नुहोस्, जुन चाहिँ मैले पहिल्यै भने कि जुन चाहिँ मेरो कम्ती आउँछ त्यसलाई त मैले मेकअप गरेर 25 घरलाई त पुऱ्याउँदैछु नि।
होइन सुन्नु, अब त्यो कसको कारणले कम्ती आउँदैछ त?
त्यसले अब त्यो त मलाई पनि जान्नु,
कसको कारणले?
त्यो तपाईँको कारण हो नि त, तपाईँले त सर्भिस दिनु नसकेर हो नि त, बुझ्नु भएन?
होइन, त्यो तपाईँको कारणले हो। सुन्नुहोस् न,
हजुर मेरोमा झन्डै अहिले बेसी त छैन, 500 समथिङ समथिङ।
500 छ भने तपाईँकोमा 300 जनाको मात्रै रासन आउँछ मात्र डिपार्टमेन्टबाट।
कोही बेला हेर्नुहोस्, कोही बेला 5 क्विन्टल
होइन, त्यो क्लियर गर्नुहोस् न।
होइन तपाईँले अहिले डिपार्टमेन्टलाई लाउँदैछ, कलकत्तालाई लाउँदैछ होइन?
कम्ती, कोही बेला 3 क्विन्टल कम्ती,
तपाईँले डिपार्टमेन्ट र कलकत्ता, तपाईँले प्रेसमा भन्नुहोस् यो रासन चाहिँ कलकत्ताबाट काटेर डिपार्टमेन्टले काटेर दिँदैछ भने एकपल्ट प्रेसमा भन्नु। तपाईँ सत्यमा साँच्ची बाटोमा छैन, यहाँ प्रेसमा भनिदिनुहोस् लु।
अब त्यो हेर्नुहोस्, कलकत्ताले काट्दैछ कि दार्जिलिङले काट्दैछ हामीलाई ध्यान
अहिले तपाईँले भन्नुभयो कलकत्ताले काट्ने, यहीँ कोही तपाईँले भन्नु
होइन, सुन्नुहोस्, दार्जिलिङमा हामी सोद्धा चाहिँ यो सब कलकत्ताबाट हुन्छ सब भन्छ। एलटमेन्ट
होइन, यहाँ तपाईँले भन्दैछ कलकत्ताबाट काट्यो भनेर भन्नु हुँदैन।
होइन, एलटमेन्ट काटेको भन्ने एलटमेन्ट चाहिँ कलकत्ताबाट हुन्छ।
हेर्नुहोस् तपाईँ हाम्रो बाजे समानको मान्छे हो है।
त्यो चाहिँ अब यहाँ हाम्रो दार्जिलिङ अफिसले पनि चाल पाउँछ।
अब सुन्नुहोस्, अब तपाईँहरूलाई डिपार्टमेन्टले भन्दैछ रासन पुगेन भने किनेर पनि दिनुपर्छ भन्दैछ, हो कि होइन भन्नुहोस्?
अब यो।
नमस्ते, हामी पोख्रेबोङ बजार बस्ती है एमआर सप कन्ज्युमर होल्डरहरू हौँ र हामीहरूलाई धेरै रासनको असुविधा भयो यहाँ है र हाम्रो भ्रष्टाचार भएको कारणले गर्दा हामी आज जनता उठेर यो रासन कार्ड होल्डर मालती प्रधान, उहाँको डिलर जो हाम्रो हुनुहुन्छ मालती प्रधान र 642/67 नम्बर भएको कार्डमा हामीले धेरै भ्रष्टाचार पाएकोले गर्दाखेरि आज हामीले यसरी सडकमा उत्रिनु परिरहेको छौँ। र हामीले यसमा बाहिरबाट भन्नाले हामी जनताको आवाज एउटा अर्गनाइजेसन समिति हामीले बोलाएको छौँ र उहाँहरूले यस विषयमा हामीलाई धेरैवटा जानकारी पनि दिनुभयो र हामी डिलरसँग पनि बात गर्दाखेरि उहाँले कतिवटा कुरो अझै पनि अडिट ढिटै भएर कतिवटा कुरो हामीलाई लुकाउने छुपाउने कामै छ र बिल भाउचरहरू पनि केही नदिएकोले गर्दाखेरि आज हामीले यो कदम उठाउनु परिरहेछ र यसको लागि समस्त हाम्रो जनताहरू एक भएर यो आवाजलाई, यो हाम्रो पाउनुपर्ने हकलाई खोजेर निकाल्नुपर्छ भन्ने, अधिकार निकाल्नुपर्छ भन्ने म हजुरहरूलाई निमन्त्रणा गर्दछु। धन्यवाद।
सिधै भन्नु। नमस्कार, जनताको आवाजबाट म रञ्जन गुरुङ। विशेष यहाँ आज पोख्रेबुङ बजारमा यहाँ जनताको गुनासो चाहिँ के थियो भनेदेखि उहाँहरूले बायोमेट्रिक गर्दाखेरि जुन बिल निस्किन्छ त्यो बिल नपाएको उनीहरूको गुनासो थियो अनि रासिन पनि कम्ती पाएको गुनासो थियो र धेरै मात्राले हामीलाई फोन गरेर यहाँ निम्ताएपछि हामी यहाँ आएर भिजिट गर्दाखेरि यहाँ एमआर सप नम्बर 67 उहाँसँग बातचित गऱ्यौँ अनि उहाँले भर्खरै बिल त जारी गर्यो, तर जुन बिलमा स्किल छ त्यो स्किल अनुसार चाहिँ उहाँले रासिन दिनु सकेन, किनभने रासिन डिपार्टमेन्टबाटै कम्ती आएको उहाँले जनायो। अनि उहाँसँग हामीले साह्रै अब तर्क वितर्क पनि गर्नु सकिनँ। कारण चाहिँ के हो भनेदेखि उहाँ अलिक बिमारी नै हुनुहुँदो रहेछ अनि अस्वस्थ हुनुहुँदो रहेछ अनि उहाँको बिपी हाई यस्तो केयर बिमारीहरू रहेछ। र म डिपार्टमेन्टलाई पनि अपिल गर्छु, उहाँले भनेको छ कि एनी टाइम म कसैले यो जिम्मा लियो भने म यो एमआर सपलाई चाहिँ छोडिदिन्छु अनि कसैले यसलाई ह्यान्डओभर गरोस्, चलाओस् भन्ने उहाँको भनाइ हामीले सुन्यौँ। र उहाँको बिमारी हुनुको कारणले गर्दाखेरि उहाँलाई हामीले धेरै क्वेसनहरू पनि गर्नु सकिनँ र माथि डिपार्टमेन्टबाट नै रासन कम्ती आएको भनेको यस्तो भन्दैछ उहाँले। र उहाँलाई चाहिँ डिपार्टमेन्टले केही दिनको लागि उहाँलाई चाहिँ घरमा राखेर कसैलाई यो पोख्रेबुङको जति समाजहरू छ अनि एनजिओहरू छ अनि एसएचजीहरू छ उहाँहरूलाई जिम्मा दियो भने चाहिँ धेरै राम्रो हुने थियो। यो जनताको आवाजबाट तपाईँहरूलाई पनि डिपार्टमेन्टलाई पनि सानो यो हाम्रो यो जनताको आवाजबाट अपिल हो। नमस्कार।
नमस्कार है, म गोविन्द तामाङ जनताको आवाजबाट। त्यसरी नै हाम्रो विकासजी हुनुहुन्छ, त्यसरी नै यहाँ हाम्रो कोअर्डिनेटर साथीहरू, त्यसरी नै हाम्रो यहाँ सबै पब्लिकहरूले आज हामीलाई निम्ताएर है यो पोख्रेबुङ भेगमा हामी आइपुग्यौँ है। यहाँको यथार्थ चाहिँ के बुझ्यौँ भन्ने कुरामा चाहिँ हामी भन्दाखेरि चाहिँ यहाँ एउटा बिल नदिँदाखेरि चाहिँ एकजना कसैको बिल छ, बिल ओकेको बिल
अहिले कसले थम गरेको बिल
हेर्नुहोस्, यो बिलमा चाहिँ उहाँको तपाईँको मेम्बर रहेछ दुईजना है। अब उसको रासिनको स्केल निस्केको छ 21 किलो चामल है, अन्त 13 केजी आँटा र 1 केजी सुगर। अब 21 किलो चामलमा उहाँले पाएको छ 15 केजी। हेर्नुहोस्, अब तपाईँको 15 केजी पाएको छ अनि आँटा खालि कति प्याकेट? खालि आँटा पाएको छ 3 प्याकेट। हेर्नुहोस्, अब यो चाहिँ अब यसलाई भ्रष्टाचार भनौँ कि यो के हो? हेर्नुहोस्, हामीले भ्रष्टाचार भनेको छैन, त्यही कारण चाहिँ भन्छु त हामी हरेक जग्गामा यसरी बिल दिनुहोस्, बिलमा हामीले डिटेल्स पाउँछौँ कि बिलमा गएर चाहिँ हामीले आवाज उठाउन सक्छौँ। हेर्नुहोस्, आज हामी जनताको आवाज यो प्रेसमा मात्रै हामीले बोलेर हुँदैन होइन। यो हरेक दार्जिलिङको जति पनि जनता उहाँको अधिकारको पैसा हो। हेर्नुहोस्, उहाँको ट्याक्स काटेर निस्केको यो जति पनि रासिनहरू छ उहाँको अधिकारको, त्यसकारण भन्छ आफ्नो अधिकार आफ्नो हक आफै नै लिनुपर्छ। हेर्नुहोस्, हामी त तपाईँहरूको लागि एउटा माध्यम मात्र हो, तर अधिकार खोज्ने जिम्मेवारी तपाईँहरूको पनि हो। अनि हामी हजुरहरूलाई, हामी एमआर सप डिलरहरूलाई हामी भन्न चाहन्छौँ, हेर्नुहोस् यो धर्मयुद्ध हो। यो धर्मयुद्धमा या त हामी त अहिले के भइरहेको छौँ भन्दाखेरि पाण्डव र कौरव भइरहेको छौँ है। हामी जनताको आवाज त एउटा पाण्डवको टिम भइरहेको छौँ र जति पनि डिलरहरू छ अहिले कौरव जस्तै क्या धर्मयुद्ध। हामी चाहिँ धर्मको पक्ष छौँ भने कतिजना अधर्मको पक्षमा छ है। हामी धर्मको पक्ष सदैव अडिट रहने हो, हामी कहिले पनि नझुक्ने हो। आज पोख्रेबुङमा छ, त्यसरी नै हरेक जग्गाको समाजहरूले हामीलाई निम्ताइरहेको छ है। हामी निम्ताको जग्गामा हामी अवश्य पुग्छौँ, तर हामी चाहिँ जनता सचेत भएको छैन, भएको छैन है। अब यो त जनताले पनि जानु छैन, हामी जनता सचेत भएको जग्गामा उहाँहरूले निम्ताको जग्गामा हामी अवश्य नै जान्छौँ है। म धेर बोल्दिनँ किनभने यहाँ गाडीको जाम लागिसक्यो है। हामी अब अर्को एमआर सपमा जाउँ, त्यति बेला हजुरहरूलाई धेर थोर जानकारी दिन चाहन्छु।
आज जुन तपाईँ जनताको आवाजद्वारा नै आज पोख्रेबुङको तिनवटा रासन डिलरहरूलाई लिएर एउटा कुरा राख्नुभयो, यसमा तपाईँहरूले सन्देश के दिनुहुन्छ?
नमस्कार। सर्वप्रथम त जुन यो आज पोख्रेबुङको जुन जनताहरू छ है, हाम्रो दाजुभाइ दिदीबहिनी, उहाँलाई सधैँ उहाँलाई मेरो जनताको आवाजको टिमबाट मोरीमोरी धन्यवाद। किनभने उहाँहरू आज सबै जागरुक भएर है आफ्नो हकको अधिकार चाहिँ आफै लड्नुपर्छ भन्ने एउटा हेतु लिएर अगाडि आएकोमा चाहिँ म एकदमै खुसी छु है। अनि जति जति पनि हाम्रो पहाडभरि छरेको गोर्खे दाजुभाइहरू छ है, जस्तै मिरिक, खरसाङ, कालिम्पोङ, डुवर्स, तराई है, यो सबै गोर्खा दाजुभाइहरूलाई म यहाँबाट के भन्न चाहन्छु भनेदेखि सबै जनता अब सचेत हुनुपर्छ है। सबै पढी लेखेको भाइ बहिनीहरू छ, उनीहरू सबै जागरुक हुनुपर्छ। जहाँ जहाँ करप्सन हुन्छ त्यहाँ चाहिँ अब जनताहरू आफै अगाडि आएर आफ्नो हक र आफ्नो अधिकारको निम्ति चाहिँ अगाडि आएर लड्नु सिक्नुपर्छ। किनभने नेताहरू त आफ्नो काममा व्यस्त छ, किनभने अहिले इलेक्सन चलिरहेको छ है, पञ्चायत इलेक्सनमा। अनि नेताहरूले जहिले पनि आफ्नो बेनिफिट मात्रै हेर्छ। अनि जो पनि नेताहरू पर्सेन्टेजको पछाडि मात्रै भएको जस्तो मलाई लाग्छ। अन्त तपाईँको घर घरमा आउँछ, जनताको लागि म यो काम गर्छु त्यो काम गर्छु भनेर एउटा घोषणापत्र लिएर आउँछ। जब त्यो जितिसकेपछि त्यो घोषणापत्रमै सीमित रहन्छ है। अनि यो म जनतालाई यहाँबाट के सन्देश दिन चाहन्छु भनेदेखि यो पालिको जुन इलेक्सन छ पञ्चायत इलेक्सन, यो पनि अब हाम्रो 23 वर्षमा एकपल्ट यो पञ्चायत इलेक्सन भएको हो। र तपाईँहरूले भोट दिँदाखेरि चाहिँ हाम्रोलाई होइन राम्रोलाई भोट दिनुहोस्, किनभने तपाईँहरूको हित र अधिकारको निम्ति लड्ने व्यक्तिलाई तपाईँले भोट दिनुहोस्। किनभने हाम्रो जनताहरू कस्तो छ भन्दाखेरि कतिजना जनताहरू होइन यो मान्छे पढेको छ, यो मान्छे बाटो छ, यो मान्छे बोल्नु सक्छ भनेर पनि भोट हाल्छ। कतिले फेरि यस्तै रमबियरमा भोट हाल्छ। र त्यो सब नगरिकन खाइदिनुहोस्, पैसा जसले दिन्छ तपाईँले खाइदिनुहोस्, तर भोट हाल्दा चाहिँ एकदमै जनताको हितमा काम गर्ने व्यक्तिलाई चाहिँ तपाईँले भोट हाल्नुहोस्। अनि जस्तो यो अब रासन विषय छ है, जनताको आवाजले यो रासनमा करप्सन विषय लिएर अगाडि बढिरहेको छ है। अरू पनि थुप्रै कुरोहरू छ है, जस्तो यो रासन विषयको हाम्रो सल्भ हुन्छ त्यस्तै हामी अरू कुरो पनि जनताको अगाडि ल्याउनेछौँ, अरू कामहरू पनि गर्नेछौँ। र अहिले नै बताइहाल्नु मिल्दैन, किनभने जुनै काम गर्दा पनि काम गर्दाखेरि पहिल्यै फेरि बताउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यसमा किरा लाग्छ। अन्त चरा लाग्यो भने दबाउनु सक्छ, मुसा लाग्यो भने दबाउनु सक्छ, किरा लाग्यो भने साह्रो पर्छ। अनि त्यस कारणले आउँदो दिनहरूमा हामी रासन मात्रै नभएर हरेक कुरो जनताले सरकारले दिएको कुरोमा चाहिँ जनता वञ्चित भएको छ भने त्यो कुरोमा चाहिँ हामी अगाडि आएर काम गर्नुपर्छ। अनि पहाडभरि छरेको गोर्खाहरूलाई पनि म भन्न चाहन्छु, गोर्खे दाजुभाइहरूलाई तपाईँहरू पनि अगाडि आउनुहोस् अनि हाम्रो सहयोगी बनेर हामी साथमा एकसाथ भएर चाहिँ यो करप्सनको विरुद्धमा चाहिँ सबै हामी लडौँ भन्ने मेरो सानो यो सन्देश। नमस्कार।
जुन आज तिनवटा डिलरसित तपाईँहरूले बस्नुभयो है, उनीहरूले तपाईँहरूलाई त के आश्वासन दिनुभयो आज चाहिँ?
उहाँहरूले चाहिँ पहिला चाहिँ के भनेदेखि माथि फुड एन्ड सप्लाईबाट नै रासन आएको छ भन्ने कुरोहरू गर्यो है। अनि उहाँ एउटा डिलर चाहिँ एउटा वृद्ध अब बोजू हुँदो रहेछ, एकदमै बुढी बोजू थियो है। उहाँले चाहिँ के भन्यो भने मेरो पनि शरीर पनि ठिक छैन है, र म के भन्छ यो रासन चाहिँ जसले पनि चलाउँछ म अहिले नै म छोड्नु तयार छु भन्ने कुरा पनि गर्यो है। अनि फेरि उहाँको दुईवटा अझै उयो रहेछ, एमआर रहेछ है, उसकै नाममा रहेछ है। अन्त त्यसमा पनि अर्को दोकानमा दुईवटा आँटा दिँदैछ भने अर्को दोकानमा तिनवटा आँटा, अर्को दोकानमा एउटा आँटा, त्यस्तो हिसाबले दिँदै रहेछ। र हामीले उहाँलाई सोधीखोजी गर्दाखेरि, छानबिन गर्दाखेरि उहाँको त्यो फाल्टो दोकानमा पनि त्यही आँटाहरू बेचेको हामीले देख्यौँ है, भेट्यौँ। अनि उहाँको त्यो गोदाममा चाहिँ रासन र चामल र आँटा चाहिँ भरपुर भएको हामीले भेट्यौँ है। र म डिपार्टमेन्टलाई के भन्न चाहन्छु भनेदेखि जति पनि यो रासन डिलरहरू छ उहाँलाई चाहिँ तपाईँहरूले कडीभन्दा कडी एक्सन लिनुपर्छ। र यो मेरो मात्रै आवाज होइन, हामी सबै जनताको आवाज हो, सबै जनताको गुनासो हो। र यति भन्दै मेरो सानो विषय।
Job interview for a leading fine dining restaurant. Season, category and approx salary. Sous chef 135K to 170K INR. Chef de partie 94K INR. Commis 1 44K to 50K INR. Floor manager 107K to 121K INR. Captain, waiter or hostess 44K to 60K INR. QSR line cook 43,000 Indian rupees. Job interview on the 21st of June 2023, Wednesday, at Hotel Royal Sarobar, 3rd Mile Sevoke Road, Siliguri. Contact for more details. Future Vision Consultancy, ISKCON Road, Siliguri. Phone 9800 866 855.